प्रधानमन्त्री केपी शर्मा ओलीले महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ–बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही, नवलपरासी र नवलपरासी बर्दघाट सुस्ता पूर्व सांसद र जनप्रतिनिधि सहित सँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताए। साथै विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको ठेकेदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्ने उल्लेख गरे।
यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। अर्को कुरा एउटा के देखिँदैछ भने विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियमअनुसार फेरि जसले सस्तो गर्छ उनलाई दिनुपर्ने। अब कसैले महँगोमा गर्न खोज्छ अरू प्रकारका सम्झौताहरू मार्फत, ठेक्काको बाटोबाट होइन, महँगोमा गर्न खोज्छ, कसैले सस्तोमा गर्छ, नसक्ने गरेको कबुल गर्छ र लिन्छ, पछि त्यो उसलाई गाह्रो हुन्छ, घाटामा जान्छ। यस्ता कुराहरू हुने, कसैलाई दियो एकदमै विलम्ब हुने, यो खालका कुराहरूको मार हामीले भोगिराखेका छौँ। र यसमा चाहिँ अब हुन त आन्तरिक रूपमा ठेकेदारहरूले 15 वर्ष अगाडि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो, एक गैँती, एक बेल्चा कतै नचलेर पनि चलिरहेको स्थिति छ। त्यस्ता खालको स्थितिमा हामी आन्तरिक रूपमा पनि छौँ। आन्तरिक रूपमा पनि ठेक्का कम्पनीहरूले कामहरू गर्न सकेका छैन। यसमा उहाँहरूको भनाइ फेरि सरकारले गरिसकेका कामको भुक्तानी नदिएर ब्याङ्कको लोन बढेर, ब्याङ्कको लोन तिर्न नसकेर, किन काम गरिसकेको भुक्तानी नपाएको र कतिपय ठाउँमा काम गरिसकेपछि ठेक्का रद्द गरेको जस्ता खालका कुराहरू पनि छन्।
चाइना स्टेट कम्पनीहरूसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्थापन तथा सहकारी मन्त्री बलराम अधिकारी, भौतिक मन्त्रालयका सचिव केशव शर्मा लगायत सहभागी थिए।